श्रीमद्भागवत पुराणमा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जसबाट सज्जनहरूले भक्ति, ज्ञान र वैराग्य प्राप्त गरी मोक्ष लाभ गर्न सक्दछन्। श्रीमद्भागवत अत्यन्त महत्त्वपूर्ण मुक्तिदायक परम ज्ञान स्वरूप कल्पवृक्ष ग्रन्थ हो। शुकदेवले सुगारूपमा बताउनु भएको यो ग्रन्थका कुनै पनि कुरा फ्याल्न पर्ने छैन। शरीरमा चेतना भएसम्म यो ग्रन्थ मार्फत भागवत रसको पान गरौँ। शौनकादि ऋषिका छवटा प्रश्नहरू यस्ता रहेका छन्। एकपटक शौनकादि ऋषिहरू कलिका त्रासमा भागवत पद प्राप्तिको कामनाले हजारौँ वर्षमा पुरा हुन सक्ने यज्ञ गरेर नैमिषारण्यमा बसेका थिए। त्यसबेला पापको लेश पनि नभएका धर्मशास्त्रका विज्ञ सूत पौराणिक त्यही आइपुग्नुभयो र सूत पौराणिकलाई आफ्नो अगाडि देखेर शौनकादि ऋषिले निम्न प्रश्नहरू सोध्नुभयो। कलियुगमा प्राणीको लागि परम कल्याणको बाटो के हो? छोटो आयु भएका, बुद्धि नभएका र भाग्यले ठगिएका कलिका मान्छेहरूको लागि सारभूत र परोपकारी विषय के हो भनेर सोध्नुहुन्छ। भगवान कृष्णले किन देवकीको गर्भबाट पृथ्वीमा जन्म लिनुभएको हो? भगवान श्रीकृष्णका उद्धार कर्महरू के के हुन् र भगवानले सामान्य मानवको जस्तो चेष्टा किन गर्नुभएको थियो भनेर पनि प्रश्न गर्नुहुन्छ। भगवानले योगमायाको आश्रय लिएर लिनुभएका विभिन्न अवतारहरू के के हुन्? भगवान कृष्णले धरती छोडेपछि धर्मले कसको शरण लिएको छ आदि जस्ता प्रश्नहरू गर्नुहुन्छ। सूतजी, हजुर विज्ञ हुनुहुन्छ, हाम्रा जिज्ञासुहरू शान्त गरिदिनुहोस्। शौनकादि ऋषिहरूको प्रश्न सुनेर प्रसन्न हुनुभएका सूत पौराणिकले नरनारायण सरस्वती र गुरु व्यासलाई प्रणाम गर्दै भन्नुभयो, जसले जन्मदा साथ वैराग्य धारण गरी वनतर्फ लागेका आफ्ना छोराको विरहमा व्याकुल भएर बाबु आमालाई बाबु मलाई नछोड भन्दै पछि लाग्नुभयो, त्यस्ता गुरु व्यासलाई प्रणाम गर्दछु। यसरी गुरु गोविन्दको अभिवादन गरेर सूत पौराणिक भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तपाईहरूको पहिलो प्रश्नको उत्तर सुन्नुहोस् भनेर यसरी भन्नुहुन्छ। हरिको सेवा र भक्ति गर्नु मानवको परम धर्म र परम कल्याणको बाटो हो। यसैबाट तत्त्वज्ञान प्राप्त भई परम वैराग्य प्राप्तिको स्थितिमा पुग्न सकिन्छ भनेर यसरी सम्झाउनुहुन्छ। अब फेरि अर्कोतर्फ भगवान श्रीकृष्णको नाम कीर्तन गर्नु, भगवानको ध्यान गर्नु कलिका अल्पभाग्य भएकाहरूको लागि सारभूत तत्त्व हो, यो नै परोपकारी विषय पनि हो भनेर भन्नुहुन्छ। भगवानले देवकीको गर्भबाट जन्म लिनुको कारण सज्जनहरूको सेवा, दुष्टहरूको नाश गरेर धर्म रक्षा गर्नु हो। भगवानले जगतको सृष्टि, स्थिति र प्रलयका निम्ति विष्णु, ब्रह्मा र शिव नाम धारण गर्नुभएको छ। मुक्तिको कामना गर्नेहरूले विष्णु भगवानको उपासना गर्छन् र रजोगुणी र तमोगुणीहरूले ब्रह्मा र भूतादि आदिलाई भज्दछन्। भगवान गोलोकधाम गएपछि धर्मले कसको शरण लियो त्यो पनि सुन्नुहोस्। धर्मका रक्षक वासुदेव कृष्ण नै हुन्। वासुदेव परो धर्म भनिएकोले धर्म पनि कृष्णकै शरणमा गयो। उनै परमेश्वरले गुणमयी मायाको आश्रय लिएर जगतको सृष्टि गर्नुभएको भने सृष्टि भएका सबै प्राणीका हृदयमा प्रवेश गरेर लीला गर्दै लोकपालको काम पनि गर्नुभएको छ। भगवानका अवतारहरू यस्ता रहेका छन्। सूतजीले शौनकादि ऋषिहरूलाई भन्नुभयो, सृष्टिको आदिमा लोक रचना गर्ने इच्छाले भगवानले महत्वाकांक्षी 16 तत्त्वले बनेको 16 कलायुक्त विराट रूप धारण गर्नुभयो। उनी भगवान योग निन्द्रालाई विस्तार गर्दै समुद्र जलमा सुत्नुभयो। त्यसबेला भगवानकै नाभि कमलबाट ब्रह्माको उत्पत्ति भयो। भक्तहरू दिव्य चक्षुको माध्यमबाट विराट भगवानलाई हजार हात हजार शिर कान नाक भएका देख्दछन्। उनी विराट भगवानले निम्न अनुसारका अवतार लिनु भई अनगिन्ती कार्य गर्नुभयो। पहिलो कार्य यस्ता रहेका छन्। सनत कुमारको अवतार लिएर अखण्ड ब्रह्मचारीको पालन गर्नुभई नारदलाई तत्त्वज्ञानको उपदेश गर्नुभयो। वराह अवतार लिएर पृथ्वीको उद्धार पनि गर्नुभयो। नारदको रूपमा वैष्णव सम्बन्धी तन्त्रशास्त्रको उपदेश पनि गर्नुभयो। धर्मकी पत्नीको गर्भबाट आत्मशान्तिको तपस्या गर्नुभयो। साथै बद्रीमा बसेर तपस्या पनि गर्नुभयो। कपिलको रूपमा जन्मेर आमा देवहूतिलाई सांख्यास्त्रको उपदेश गर्नुभयो। अत्रि र अनसायका छोरा दत्तात्रेय बन्नुभयो र अलर्क प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश पनि दिनुभयो। अवतारमा रुचि प्रजापतिकी स्त्री आकुतिको गर्भबाट यज्ञको रूप लिनुभयो। त्यस बेलामा भगवानले याम आदिको देवगणका साथमा स्वयम्भू मन्वन्तरको रक्षा पनि गर्नुभयो। अवतार नाभि पत्नी मेरुदेवीबाट ऋषभदेव बन्नुभयो र उत्तम मार्गको उपदेश पनि गर्नुभयो। अवतारमा राजा पृथु बन्नुभयो। दोहन गरी औषध सबै किसिमको खाद्य वस्तु प्राप्त गर्नुभयो। मत्स्य रूप हुनुभयो। त्यसबेला भगवानले वैवस्वत मनुलाई वेदको उपदेश पनि दिनुभएको थियो। कच्छप अवतार लिई समुद्र मन्थन गर्दा मन्दराचललाई पिठोमा राख अवतारमा धन्वन्तरी बनेर अमृत घडा देवतालाई दिने र आयुर्वेदको उपदेश गर्ने काम पनि गर्नुभयो। मोहिनी अवतार लिई देवतालाई अमृतपान गराउनुभयो। नरसिंह रूप लिई हिरण्यकशिपु वध गरी प्रहलादको रक्षा गर्नुभयो। वामन रूप लिई बलिलाई दमन गरी इन्द्रलाई पुनः स्वर्गको राजा बनाउनुभयो। अवतारमा परशुराम बनेर धर्म रक्षाको लागि दुष्ट राजाहरूलाई दमन गर्नुभयो। अवतारमा सत्यवती पुत्र व्यास बनेर वेद पुराण र महाभारतको रचना गर्नुभयो। अवतारमा दशरथ पुत्र राम बनेर रावण वध गर्नुभयो। अवतारमा बलराम बनेर आदि दैत्यको वध गर्नुभयो। अवतारमा श्रीकृष्ण बनेर कंसको वध गरी पृथ्वीको भार हरण गर्नुभयो। अवतारमा बुद्ध बनेर दैत्यलाई मोहमा पारेर बौद्ध धर्मको प्रचार गर्नुभयो। अवतारमा कलिको अन्ततिर कल्कीका रूपमा हुनेछ। यो अवतारबाट अधर्मको नाश र धर्मको स्थापना हुनेछ भनेर भन्नुभयो। अवतारमा भगवानले हयग्रीवको रूप लिई दानव नाश गरी वेदको रक्षा गर्नुभयो। अवतारमा हरिको रूप लिई ग्राहलाई मारेर गजेन्द्रको उद्धार गर्नुभयो। हे शौनकादि ऋषिहरू हो, भगवानका रूपहरू अनन्त छन्। व्यासले आफै रचना गर्नुभएको श्रीमद्भागवत शुकदेवले राजा परीक्षितलाई सुनाउनुभयो। भगवान श्रीकृष्ण स्वधाममा गएपछि कलिका प्राणीको उद्धार गर्न भागवत रूपी सूर्यको उदय भएको हो। शुकदेवले परीक्षितलाई कथा सुनाइरहेको बेलामा म त्यहाँ पुगेँ। मैले सुनेको भागवत मेरो बुद्धि अनुसार तपाईहरूलाई सुनाउनेछु। सुतेको कुरा सुनेपछि शौनकले भन्नुभयो, शुकदेवले परीक्षितलाई सुनाएको भागवत हामीलाई पनि सुनाइदिनुहोस् न। कहिले के प्रसङ्गमा भनी परीक्षित र शुकदेवको संवाद कसरी भएको थियो सबै कुरा सुनाइदिनुहोस् न। शौनकादि ऋषिहरूको पवित्र जिज्ञासा बनेर सुतले भन्नुभयो, द्वापरको आरम्भमा विष्णुको अंशबाट सत्यवतीको गर्भबाट व्यासको जन्म भएको थियो। उहाँ गङ्गा किनारामा बसेर भगवानको ध्यान गर्नुहुन्थ्यो। एक दिन व्यासले मानिसहरूलाई श्रद्धाहीन कुबुद्धि भएका अल्पायु देखेर उनीहरूको कल्याणको लागि सोच्नुभयो र वेदलाई ऋग, यजु र साम र अथर्व चार भागमा विभाजन गर्नुभयो। त्यसपछि ऋग्वेद। यसैगरी वेदमा अधिकार नभएका स्त्री जाति र शूद्रहरूका लागि महाभारतको रचना गर्नुभयो। व्यास मानव चिन्तना गरिरहनुहुन्थ्यो। यसरी सधैँ चिन्तना गरिरहने व्यास समक्ष एक दिन ब्रह्मर्षि नारद आइपुग्नुभयो। नारदलाई देखेर खुसी हुँदै व्यासले विधिपूर्वक उहाँको पूजा गर्नुभयो। त्यत्रा विधि ग्रन्थ रचना गरिसक्दा पनि व्यासलाई देखेर नारद ऋषिले भन्नुभयो, तपाईले ग्रन्थहरूको रचना गर्नुभयो, राम्रो भयो, तर तपाईको मन शान्तिको लागि, कलिका मनुष्यहरूको उद्धारको लागि भगवानको अगाध भक्ति गर्न र भगवानका गुणानुवादको प्रकाश गर्ने किसिमको ग्रन्थ रचना गर्नुहोस्। हरिलीलाको वर्णन नभई चित्त शुद्ध र शान्ति हुँदैन। म पनि अघिल्लो जन्ममा दासी पुत्र थिएँ। हरिकीर्तन गर्दा गर्दै भगवान कृष्णप्रति मेरो प्रेम बढ्दै गयो। त्यसपछि मात्र म हरिभक्त बनेको हुँ। त्यसकारण तपाईँ पनि हरिकीर्तन गर्नुहोस्। मैले निश्चित बुद्धि र एकाग्रता देखाएको हुँदा भगवानको प्रिय र भक्त बन्ने अवसर पाएँ। तपाईँ पनि भगवानको भक्त बन्न योग्य हुनुहुन्छ। भगवानको भक्ति अनन्त छ। तपाईँ त्यसलाई बुझेर मनन गरी दृढ चित्त बनाई भगवानमा समर्पित दुःखलाई दुःखद्वारा पीडितको उद्धार गर्नुहोस्, भागवत कथाको रचना गर्नुहोस् भनेर यसरी सम्झाउनु भएको छ।